हरिः ॐ मनो ज्योतिर्जुखतामाज्यस्य बृहस्पतिर्जग्गमिमन्तनो तुरिष्टं जग्यगुं समिमं दधातु। विश्वे देवास इह मादयन्तामो प्रतिष्ठ मूर्धानन्दिवो अरतिं पृथिव्या वैश्वानरमृत आजातमग्निं कविगुं सम्राजमतिथिं जनानां मासन्न पात्रं जनयन्त देवाः।
जय गुरुदेव। नेपाल महर्षि वैदिक फाउन्डेसन र स्पेस 4K टेलिभिजनको तत्वावधानमा सञ्चालित सनातन सभ्यता कार्यक्रम लिएर उपस्थित भएका छौँ। सनातन सभ्यता कार्यक्रमले वेदभित्रको विज्ञान ज्ञान खोज्नुका साथै आम जनमानसलाई वैदिक वाङ्मय मार्फत सुसूचित गराउने कार्य गर्दछ। हामीले अशान्ति, आफ्ना विभिन्न प्रकारका असन्तुष्टिहरूको समाधान यदि खोज्छौँ भने त्यो वैदिक वाङ्मयमा छ, वैदिक मार्गमा छ भन्ने कुरा महर्षि महेश योगीको विचारमा रहेको छ।
नमस्कार। स्पेस 4K टेलिभिजनद्वारा सनातन सभ्यता कार्यक्रम अन्तर्गत सञ्चालन हुने कार्यक्रममा नेपाल महर्षि वैदिक फाउन्डेसन जोडिएको छ। हामी नेपाल महर्षि वैदिक फाउन्डेसनद्वारा अमेरिकामा सञ्चालित महर्षि इन्टरनेसनल युनिभर्सिटी र महर्षिजीको ग्लोबल विश्व शान्ति राष्ट्रको ग्लोबल क्यापिटल हल्यान्डमा छ र त्यहाँबाट सञ्चालन हुने कार्यक्रम समेत हामी यो स्पेस 4K को बेलुका सञ्चालन, सोमबार बेलुका सञ्चालन हुने कार्यक्रममा के अरे चाहिँ हरेक सप्ताहमा तपाईँहरूसँग भेट गर्नेछौँ।
आजको कार्यक्रममा हामीले विविध विषयवस्तुहरू समाविष्ट गर्ने नै छौँ। त्योभन्दा पहिला विशेष गरेर नेपाल महर्षि वैदिक फाउन्डेसनले साप्ताहिक रूपमा के कस्ता गतिविधिहरू अगाडि बढाएको छ त, साप्ताहिक रूपमा के सन्देश प्रवाहित गरिरहेको छ, यो विषयलाई अबको क्रममा हामीले जोड्दैछौँ। महर्षि साप्ताहिक सन्देश।
नेपाल महर्षि वैदिक फाउन्डेसनले भावातीत ध्यानका शिक्षक प्रशिक्षण गर्ने कार्य सम्पन्न गरेको छ। उक्त भावातीत ध्यानको पुनर्ताजगी कार्यक्रम मिति 2081 वैशाख 7 देखि 16 गतेसम्म दक्षिणकाली 1 बोसन चम्पादेवीको क्याम्पसमा भएको जानकारी प्राप्त छ। वैज्ञानिक सन्त महर्षि महेश योगीको विचार विश्वभर फैलिएका बेला यसलाई नेतृत्व गर्ने अभिभारा हामी नेपालीहरूको हो भन्दै समादरणीय व्यक्तित्व दीपक प्रकाश बास्कोटाको नेतृत्वमा फाउन्डेसनले विक्रमसम्म 2065 देखि नियमित रूपमा वैदिक कार्यहरू सुव्यवस्थित र वैज्ञानिक रूपमा गर्दै आइरहेको छ। नेपालले विश्वको नेतृत्व गर्न सक्छ भन्ने महर्षि महेश योगीको महत्वाणीलाई संस्थाले शिरोधार्य गरेको छ। संस्थाको नियमानुसार वर्षको एकपटक संस्थामा कार्यरत भावातीत ध्यान शिक्षकहरूको पुनर्ताजगी कार्यक्रम हुँदै आएको पाइन्छ। नेपालभरिका गुरुकुलहरूलाई सुव्यवस्थित र आशातीत मार्गमा डोर्याउन सक्यौँ भने मात्र नेपाल ऋषि महर्षि र मनीषीहरूले देखाएको मार्गमा हिँडेको ठहर छ। गुरुकुलहरूलाई शैक्षिक, प्रशासनिक, सामाजिक र सांस्कृतिक विषयका विज्ञहरू आमन्त्रण गरी प्रशिक्षण दिने कार्य समेत संस्थाले गरेको छ। उक्त प्रशिक्षण दिने कार्यक्रममा गुरुकुलको विषयमा ज्ञानमणि नेपाल, आयुर्वेदका सन्दर्भमा डाक्टर बीपी तिमिल्सिना, वास्तु सन्दर्भमा इन्जिनियर दीपक सिंह तथा यज्ञका सन्दर्भमा प्राडा माधव प्रसाद पाण्डेयले आफ्ना विचार राख्नुभएको थियो। कार्यक्रम वास्तु भवनमा सम्पन्न भएको थियो।
महाजनो येन गतासा पन्था भने जस्तै महान व्यक्तिहरूले जुन बाटो देखाउनुहुन्छ त्यो बाटो हामी हिँड्न सक्यौँ भने पक्कै पनि लक्ष्यमा पुग्न सक्दछौँ। हाम्रो सनातन सभ्यता के हो, सनातन धर्म के हो, हामीलाई कुन मार्गले लक्ष्यसम्म सजिलैसँग पुर्याउन सक्दछ, हामीले हिँडिरहेको बाटो कतै अस्वाभाविक त छैन, कतै अव्यवस्थित त छैन, हामी व्यवस्थित तरिकाले हिँड्न सकिरहेका त छैनौँ। यी विविध किसिमका प्रश्नहरू उब्जने गर्दछन् र यी प्रश्नहरूको समाधान वैदिक वाङ्मयमा छ, वैदिक शिक्षामा रहेको छ र गुरुकुलहरूले प्रदान गर्ने रुद्राभिषेकदेखि लिएर यज्ञ यज्ञादि कार्यहरूमा रहेको छ र सनातन सभ्यताभित्र यो विषयवस्तु समाविष्ट भएको छ। तसर्थ यी विविध विषयवस्तुहरूसँग समाविष्ट हुँदै नेपाल महर्षि वैदिक फाउन्डेसनका गतिविधिहरू र ज्योतिषशास्त्र ग्रहगणितका विषयमा समेत तपाईहरूलाई परिचित गराउने, सुसूचित गराउने ध्येयका साथ लामो समयसम्म नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि संस्कृत विद्यापीठमा ज्योतिष विषय प्राध्यापन गर्नुहुने प्राध्यापक डाक्टर आदरणीय विद्युत व्यक्तित्व, जो हिमवत खण्डको एउटा प्रतिभाशाली व्यक्तित्वका रूपमा हामीले उहाँलाई लिन्छौँ, विशिष्ट विद्वज्जन आदरणीय प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डे हामीमाझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जय गुरुदेव।
जय गुरुदेव।
या लामो समयदेखि संस्कृत वाङ्मयका क्षेत्रमा, संस्कृत साहित्य, संस्कृत ज्योतिषका क्षेत्रमा, विशेष गरेर धर्मको क्षेत्रमा र हाम्रो एउटा पहिचानका क्षेत्रमा, सनातन संस्कृतिका क्षेत्रमा लामो समयदेखि लाग्नुभएको छ। नेपाल संस्कृत विश्वविद्यालयसँग पनि सम्बद्ध रहेर अगाडि बढ्नुभएको छ र यज्ञ विधानका गतिविधिहरूलाई पनि नजिकबाट निहाल्नु भएको छ, गुरुकुलहरूका गतिविधिहरूलाई पनि नजिकबाट हेर्नुभएको छ यहाँले। र यज्ञ गर्ने विधान कस्तो भयो भने त्यसले प्रभावकारी नतिजा दिन सक्छ होला वास्तवमै?
यो एकदम गहन विषय उठाउनु भयो, किनभने यज्ञ भन्ने चिज चाहिँ एक हिसाबले भन्यो भने हामीले हरेक दिन यज्ञ गरिरहेका हुन्छौँ, बिना यज्ञ कहीँ चल्दै चल्दैन। त्यो हिसाबले तर यज्ञको विशिष्टताको बारेमा कुरा गऱ्यो भने त्यो चाहिँ धेरै गहिरो हुन जान्छ। सामान्यतया हामीले नियमित रूपमै हामी यज्ञ गरिरहेका हुन्छौँ। अब विशेष खालका यज्ञहरू समय समयमा विशेष कामनासहित वा निष्काम भावनाले पनि यज्ञहरू गरिन्छन्। त त्यसको चाहिँ यज्ञको प्रकारहरू के छ भने वैदिक यज्ञ भनेर भन्छौँ हामी। वेदले निर्देश गरेको जुन यज्ञ हो त्यो यज्ञ आजकल त्यति देख्न पाइँदैन। बडा विचित्र कुरा छ। भन्दा त हामीले वैदिक यज्ञ भन्छौँ, त्यसको अर्थ अहिले भइरहेको यज्ञ अवैदिक चाहिँ होइन है, फेरि होइन, वैदिक नै हो।
वैदिक नै हो,
तर वेदले जुन स्तरको भनेर निर्धारण गरेको छ त्यो हिसाबले चाहिँ अहिलेको के भन्दा एउटा वैदिक यज्ञ, अर्को मिश्रित यज्ञ।
निर्दिष्ट
ठ्याक्कै वेदले निर्देश गरेको यज्ञ चाहिँ वैदिक यज्ञ हुन्छ। यसमा अब श्रुति स्मृति पुराण यी सबैको चाहिँ मिश्रित रूपमा आएको यज्ञहरू अहिले देख्न पाइने यज्ञहरू त्यस्ता यज्ञहरू हुन्। त्यसरी यज्ञको गहिराई र यज्ञसँग जोडिएका प्रसङ्गहरू, यज्ञका पण्डित र यज्ञ गर्न पाउने सक्ने अधिकारी यजमान, यज्ञको विधि र भावनात्मक रूपमा यज्ञसँग जोडिएर गरिने कर्म, यो चाहिँ एकदमै गहिरो चिज छ। यसलाई अहिले बजारमा जति पनि यज्ञका नाममा भइरहेका छन् ती यज्ञहरूले यो भावनालाई थेग्न सक्दैन। त्यसै भएर जस्तै हामीले कुनै पनि कर्म गर्दाखेरि यज्ञ कुनै एउटा निर्दिष्ट कामको लागि भनेर यज्ञ पुरुष भगवानको आराधना गऱ्यौँ भने त्यो कार्यसिद्धिमा कुनै शङ्का छैन। तर अहिले बजारमा विभिन्न यज्ञका नाममा जसरी भइरहेका छन् ती यज्ञहरूबाट कति अभिष्ट सिद्धि भएको छ कि छैन तिनै पण्डित अथवा आयोजक यजमानलाई नै थाहा होला। तर यज्ञको खास विधि अनुसार हेऱ्यो भने अहिले भइरहेका यज्ञमा अपेक्षित विधिहरू देखिँदैन।
वास्तवमा कहाँनिर त्रुटि छ होला यसमा?
सबभन्दा ठुलो चिज चाहिँ हाम्रो आचरणमै छ। हेर्नुहोस्, जस्तै जन्मजात चाहिँ व्यक्ति जन्मिसकेपछि उसका संस्कारहरू हुन्छन्, विभिन्न संस्कारहरू हुन्छन्। तीमध्ये खास गरी उपनयन संस्कारसम्म आइपुगेपछि उपनयन संस्कारपछि गुरुबाट दीक्षा लिइसकेको व्यक्तिले आफ्नो दिनचर्या जसरी बिताउनु पर्ने हुन्छ त्यो दिनचर्या ठिकसँग बित्यो भने त्यसले चाहिँ यज्ञ गर्ने अधिकार राख्छ, नत्र भने राख्दैन। जस्तै एउटा 12 कक्षासम्म विज्ञान विषय लिएर पढेको मान्छेले मात्रै मेडिकल साइन्स आदिमा प्रवेश पाउँछ भनेको 12 क्लासको विज्ञान भनेको त्यसको पूर्वाधार हो। त्यस्तै यो चाहिँ उपनयन संस्कार गरिसकेपछि उसले नियमित गर्ने जुन क्रियाकलाप हुन्छ, स्नान, ध्यान, जप, पाठ र उसको आचार विचार, खानपिन, उठा बसा, हरेक कुराहरूमा उसको एउटा बन्धन हुन्छ। त्यो बन्धनमा रहेर उसले आचार विचारमा रह्यो भने बल्ल त्यो चाहिँ यज्ञ गर्ने अधिकारी हुन्छ। कि यज्ञ गराउने पण्डित कस्तो हुनुपर्छ, त्यो हिसाबले हेऱ्यो भने अहिले कतिजना चाहिँ यज्ञमा यजमान भएर बस्ने अधिकारी चाहिँ कति भेटिएला,
त्यो पनि एउटा शङ्काको घेराभित्र रहन्छ।
अब त्यहीँनिरबाट चाहिँ के हुन्छ भने यज्ञको सफलता असफलताको सुरुवात हुन्छ। अब त्यसपछि यज्ञका विधिहरू, त्यहाँ एउटा चाहिँ निर्देशात्मक विधि हुन्छ, अर्को क्रियात्मक विधि हुन्छ, अर्को भावनात्मक विधि हुन्छ। ती सबैको ठ्याक्कै एक ठाउँमा संयोजन भयो भने त्यो प्रस्फुटित हुन्छ, बल्ल फल्छ। त्यो
भनेपछि तीनवटा विषयको संयोजन हुनु पर्यो, एकत्रित रूप हुनु पर्यो।
हुनु पर्यो हैन। पहिलो चाहिँ अधिकारी बन्नु पर्यो, अनि त्यसपछि त्यसमा चाहिँ थान शुद्धि हुनु पर्यो, काल शुद्धि हुनु पर्यो हैन। सबैको संयोजन मिलेर त्यसरी कर्म गरियो भने त्यो कर्मको फल चाहिँ उद्भासित हुन्छ, यहाँ शङ्का छैन। अब भनेपछि अब यो अहिले भइरहेका यज्ञहरूलाई अहिले अवैदिक चाहिँ भन्न मिल्दैन, तर वैदिक जुन निर्देश हो त्यसको पुरै अनुपालन हुन सकेको हुँदैन अहिले।
अब यहाँलाई मैले जोड्न चाहेँ, विशेष गरेर यो शान्त वातावरण सृजना गर्नका लागि र वास्तवमै कुनै पनि लक्ष्यमा पुग्नका लागि, सकारात्मक विषयको लक्ष्यमा पुग्नका लागि यज्ञको भूमिका कस्तो रहन्छ र कसरी गर्यौँ भने हामी लक्ष्यमा पुग्न सक्छौँ?
हामीले यज्ञमा सङ्कल्पदेखि लिएर यज्ञको प्रारम्भ भएदेखि यज्ञ पुरै समापन नभएसम्म त्यो बिचमा यज्ञमा उच्चारण हुने ध्वनि, मन्त्र ध्वनि अथवा यज्ञमा जपिने मन्त्र या यज्ञका मात्रै चाहिँ घेराभित्र रहने यज्ञको विधि, त्यो बाहेक अरू व्यक्तिसँग सम्पर्क नगर्ने कर्ता र पण्डितले, त्योभन्दा बाहिरको आवाज त्यहाँ पुग्न नसक्ने भनेको वेद ध्वनि भइरहेको छ, त्यो वेद ध्वनिलाई माथ गर्ने गरी अर्को आवाजले क्रस नगरोस् हैन। त्यो एकाग्र चित्तले त्यहाँ तन्मय भएर गरियो भने अनि मात्र त्यो कर्मले सफलता पाउँछ। किनभने त्यो त चार्ज गरेको नि त। एउटा महा ज्योतिसँग हामीसँग भएको चाहिँ तमसावृत ज्योति त छ, तर तमसावृत छ, त्यसलाई चाहिँ महाज्योतिसँग त्यो चार्ज गरेको, चार्ज गर्ने क्रममा कहीँनिर कुनै त्रुटि भयो भने त चार्ज हुँदैन। मोबाइल हामीले चार्जमा राख्यौँ, बत्ती आउने जाने आउने जाने भइरह्यो भने मोबाइलकै चार्ज खाइदिन्छ, त्यहाँ डिस्कनेक्सन हुनु पाएन।
सकिन्छ,
हो त्यस्तै यज्ञमा पनि हामीले आफूलाई चाहिँ ऊर्जा, ठुलो ऊर्जाबाट हामी ऊर्जान्वित हुन खोजेको हो। त्यो साधनालाई हामीले यज्ञ प्रारम्भ भएदेखि नै त्यो ऊर्जा निरन्तर तरङ्ग हो। त्यो एउटा हामीले वेदको ध्वनि अथवा मन्त्रद्वारा जुन साधना गर्छौँ त्यति बेला एक खालको तरङ्ग चल्छ। हामी जहाँ लागेका छौँ त्यो पुरा समर्पित भएर लागेका छैनौँ भन्ने कुरो बुझ्यो, होइन, त्यसप्रति विश्वास छैन भनेदेखि त्यहाँ लक्ष्य प्राप्ति हुँदैन।
एकाग्र छैनौँ।
त्यसले गर्दाखेरिमा अनि उनीहरूलाई त्यहाँ प्रशिक्षित गराएर यस्तो यस्तो किसिमले विधिले गर्ने, यसरी गर्ने, यजमानलाई पनि त्यही किसिमले तालिम दिएर जाँदाखेरिमा त्यहाँ कार्यसिद्धि भएका प्रशस्त उदाहरणहरू छन्, सजिलो भयो होइन। त्यसो भएर यो खास गरी शान्त वातावरण, विधियुक्त र यजमानका पण्डितको बिचको चाहिँ अत्यन्त समभाव होइन, आदरभाव समभावका साथ विधिपूर्वक गरिएको यज्ञले सफलता दिन्छ।
पक्कै पनि। अब यहाँलाई मैले जोड्न चाहेँ, विशेष गरेर यो ज्योतिषसँग पनि यहाँ सम्बन्धित रहनुभएको छ, नेपाल संस्कृत विश्वविद्यालयको प्राध्यापकका रूपमा रहनुभएको छ ज्योतिष विषयसँग। यो ज्योतिष र यज्ञ अथवा कर्मकाण्ड अथवा हाम्रा रुद्राभिषेक विविध किसिमका गतिविधिहरू बीचमा कस्तो सम्बन्ध देख्नुहुन्छ?
अब यो चाहिँ ठ्याक्कै जहाँ जोड्नुपर्ने हो त्यही नै आइपुग्नु भएको छ। कुरो के छ भने जुनसुकै कामको लागि एउटा आधार चाहिन्छ होइन। जस्तो देशको संविधान हुन्छ, त्यसपछि अरू कानुनहरू बन्छन्। त्यस्तै हाम्रो सम्पूर्ण सनातन परम्परामा विश्व सृष्टिमै के छ भने एउटा संविधान छ, त्यो हो वेद।
वेदका चाहिँ विभिन्न शाखाहरू छन् हैन, चतुर्वेद भनेर प्रसिद्ध छ। अब कृष्ण यजुर्वेद सहित गर्दा 5 वेद पनि हुन्छन्। ती वेदहरूका पनि 6वटा अङ्ग छन् हैन। 6वटा अङ्गमध्ये एउटा अङ्ग चाहिँ ज्योतिष हो र एउटा अङ्ग भनेको चाहिँ कल्पसूत्र। यो चाहिँ के भन्छ, कल्पशास्त्र भनौँ हैन।
हजुर,
त्यो कल्पशास्त्रले यज्ञसँग सम्बन्धित शाखाहरूको सम्पूर्ण अध्ययन गर्छ हैन। तपाईँको चाहिँ कस्तो खालको यज्ञ गर्ने हो, कसरी गर्ने हो, कहाँ गर्ने हो, त्यो सबै कुराहरू त्यहाँ हुन्छ।
बताउँछ।
चाहे त्यो महापुराण होस् अथवा चाहिँ महायज्ञ होस् अथवा चाहिँ अरू कर्मकाण्ड होस्, जुनसुकै या विघ्न शान्तिको लागि गरिने, अरिष्ट शान्तिको लागि गरिने पृष्ठपोषक शान्ति होस्, जुनसुकैलाई पनि त्यो कर्म गर्ने व्यक्तिले के गर्नु पर्यो भने यो कल्पशास्त्रको अध्ययन गरे हुनु पर्यो। अनि त्यहीँनिर अर्को शाखा छ ज्योतिष। त्यो ज्योतिषको प्रादुर्भाव त्यहाँ कसरी भयो भन्दाखेरिमा चाहिँ वेदको अङ्ग पुरा गर्नको लागि वेदको मुख्य चाहिँ अभिप्राय भनेको यज्ञ यागादि हो। सम्पूर्ण सृष्टिको सबभन्दा शक्तिशाली तत्त्व भनेको यज्ञ यागादि हो कि मान्छेलाई परिपुष्ट गर्न सक्ने हो। त्यो यज्ञमा चाहिँ काल शुद्धि हुनु पर्यो, स्थान शुद्धि हुनु पर्यो, अर्थ शुद्धि हुनु पर्यो, द्रव्य शुद्धि हुनु पर्यो, यजमान शुद्धि हुनु पर्यो, पण्डित शुद्धि हुनु पर्यो, मन्त्र शुद्धि हुनु पर्यो, हरेक कुराहरू छन् त्यहाँ हैन। त्यसमा काल शुद्धिका लागि कुन समयमा यज्ञ गरियो भने त्यो सफल हुन्छ त भनेर थाहा पाउनुको लागि चाहिँ ज्योतिषशास्त्रको सहायता लिनु पर्यो। त्यस अर्थमा चाहिँ ज्योतिषशास्त्रको परिकल्पना छ र त्यति बेला एकदमै शुद्ध समय हेरेर त्यो समयमा यज्ञ आरम्भ गरियो भने कुनै पनि विघ्न हुँदैन। किनभने श्रेयांशी बहुविघ्नानि, जहाँ कल्याणकारक कार्य हुँदैछ त्यहाँ चाहिँ विघ्नको पनि धेरै सम्भावना हुन्छ। त्यसले गर्दाखेरि शुभ समयको आवश्यकता पर्छ। हो, त्यो शुभ समय पत्ता लगाउनुको लागि चाहिँ ज्योतिषशास्त्रको उद्भासन भयो। पछि र यता यज्ञको सम्बन्धित गर्नलाई चाहिँ कल्पशास्त्रको चाहिँ कल्पना छ। अब यो बिचमा के छ भने ज्योतिषशास्त्र चाहिँ सुरुमा त्यसरी उद्भासित भए पनि पछि कालान्तरमा त्यो के भयो भन्दा समाजमा अरू विकसित हुँदै आयो। कुन रूपमा विकसित हुँदै आयो भन्दाखेरिमा ए यो त आकाशमा विभिन्न खालका ग्रहपिण्डहरू छन्, यिनको अध्ययन गर्दाखेरिमा त्यसलाई देख्दाखेरि एक खालको अचम्मित हुने खालको अवस्थाहरू आउँछ हैन। कुन कहाँ कति दूरीमा छन्, कति दूरीमा हुँदा के फल दिन्छ भन्ने कुरा त्यसको विस्तृत अध्ययन सुरु हुन थाल्यो। मूल उद्देश्य चाहिँ यज्ञ याजनसँग सम्बन्धित हो, समय काल निर्धारण गर्नलाई। तर त्यसको अध्ययन विस्तारित हुँदै हुँदै जाँदाखेरिमा चाहिँ त्यसलाई हामीले के गर्यौँ भन्दाखेरिमा चाहिँ एउटा आकाशीय अध्ययनको रूपमा र त्यसको सम्पूर्ण सृष्टिमा पर्ने प्रभावका विषयमा पनि त्यो ज्योतिषशास्त्रले अध्ययन गर्छ भन्ने कुराको चाहिँ बिस्तारै अनुसन्धान हुँदै गयो। र पछिल्लो समयमा आउँदाखेरिमा ज्योतिषको एउटा शाखा चाहिँ आकाशको ग्रह स्थिति कहाँ कुन पिण्ड कस्तो छ, कति आकृतिको छ, कहिले के हुन्छ, कसो गर्छ, कस्तो रङको छ, कत्रो छ, यी सबै कुराहरू अध्ययन गर्ने एउटा शाखा बन्यो। र अर्को शाखाले त्यसले सम्पूर्ण सृष्टि जगतमा कसरी प्रभाव पार्छ भन्ने कुराको पनि अध्ययन भयो।
अध्ययन गर्यो।
त्यो अध्ययन हुँदै आउँदाखेरि अहिले पछिल्लो समयमा के भयो भन्दा मूल चाहिँ जुन उद्देश्यले ज्योतिषको चाहिँ प्रादुर्भाव भएको हो त्यो उद्देश्य चाहिँ लगभग मान्छेले बिर्सन खोज्यो होइन। तर पछिल्ला उद्देश्यहरूमा चाहिँ मान्छे बढी जागरुक देखियो कि ग्रहका पिण्डहरू हेर्नमा चाहिँ जागरुक देखियो, तिनको चमत्कार देख्नलाई जागरुक देखियो, जस्तै ग्रहण आदि एक खालको चमत्कार भनौँ। अनि त्यो ग्रहको चाहिँ विभिन्न गतियुतिका आधारमा समाजमा पर्ने प्रभाव, व्यक्तिमा पर्ने प्रभाव, वनस्पतिमा पर्ने प्रभावको विषयमा पनि अध्ययन गर्न बढी चासो देखायो व्यक्तिले होइन। हो यसरी चाहिँ ज्योतिषको चाहिँ एक खालको विस्तार हुँदै गयो भनौँ न, सबैले अध्ययन गर्ने भयो। अब यज्ञको चाहिँ फेरि मूल स्वरूप हामीले जस्तै कल्पशास्त्र भनौँ, यज्ञ गर्ने गराउने परम्परा बढ्दै बढ्दै आयो, तर मूल हाम्रो जुन कल्पशास्त्र त्यो बिर्सियो होइन। अब यहाँ कोही चाहिँ सामान्यतया कर्मकाण्ड गर्ने गराउने समूहको बिचमा कल्पशास्त्रको नाम लियो भने कतिलाई थाहा नहुन पनि सक्छ होइन।
नामै थाहा नहुन सक्छ।
मूल चाहिँ हामी बिर्स्यौँ र त्यस माध्यमबाट पाउने जुन प्राप्ति हो, हामीलाई प्राप्ति मात्रै याद भयो, त्यसको मूल चाहिँ बिर्सन थाल्यौँ।
हो। त्यसबाट त्यो मूल बिर्सन थाल्यौँ भनेर अहिले चाहिँ म चाहिँ पछिल्लो समयमा के गरेँ भन्दा यो एउटा किताब चाहिँ सनातन परम्परामा यो मूल नबिर्सौँ है, यसलाई चाहिँ सम्झिनुपर्छ, यो शास्त्र परम्परामा मूल कुरा के हो त भनेर थाहा पाउनलाई अहिले यो किताब चाहिँ प्रकाशनको मुखमा छ, मूल प्रवाह पुस्तक छ।
मूल प्रवाह, सनातन धर्मको मूल प्रवाह नामक पुस्तक।
अब मूल हाम्रो बिर्सिने र त्यसका शाखा प्रशाखाहरूसँग मात्रै गएर अल्झिने हुँदाखेरिमा चाहिँ शाखा प्रशाखा चाहिन्छ, ठिक छ, राम्रो हो, तर मूलसँग लगाएर जोड्नु पऱ्यो नि त्यसलाई, होइन? तपाईँको पिपलमा पातमा पानी हालेर त पातको फोहोर मात्रै फालिन्छ, जडमा पानी हालिएन भने गयो, होइन?
जराको
त्यस भएर त्यो शाखा प्रशाखासित सँगै त्यसको सम्बन्ध मूलमा पनि लगेर जोड्नु पऱ्यो। हो, त्यो हुने बित्तिकै के भन्दा हाम्रा सम्पूर्ण शास्त्रहरूको परम्परा एक किसिमले कायम हुन जान्छ। हो, यसरी हाम्रो ज्योतिष र यज्ञको चाहिँ यति नजिकको सम्बन्ध छ, यहाँ सक्दैन।
अन्योन्याश्रित सम्बन्ध छ, नजिकको सम्बन्ध छ, एउटा अर्को बिना पूर्ण हुन सक्दैन। अब मैले यही विषयलाई जोड्न खोजेँ, नेपाल महर्षि वैदिक फाउन्डेसनसँग पनि यहाँ परिचित हुनुहुन्छ। महर्षि फाउन्डेसनले विभिन्न बाह्र विधामा आफ्ना कार्यहरू, गतिविधिहरू अगाडि बढाइरहेको हामीले देखिरहेका छौँ। के छ महर्षिका ती कि वैदिक कार्यहरूलाई कसरी यहाँले मूल्याङ्कन गर्नुहुन्छ?
अब महर्षिजीको कुरा गर्दाखेरिमा वास्तवमा यो युगको लागि चाहिँ उहाँको जुन योगदान छ त्यो सामान्य छैन। किनभने हामीले हाम्रो भाषा, संस्कृति, संस्कार र हाम्रो समाजसँग मात्रै सीमित भएर काम गर्ने महान व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले ठुल्ठुला कामहरू गर्नुभएको छ। तर उहाँको गुरु शङ्कराचार्य ब्रह्मानन्द
सरस्वती।
जीको चाहिँ आदेशअनुसार उहाँले जसरी आर्यावर्त क्षेत्रभन्दा बाहिर गएर पनि एउटा छुट्टै खालको समाजलाई हाम्रो प्राचीन वैज्ञानिक पक्षको बारेमा जसरी उहाँले चाहिँ ठुलो काम गर्नुभयो, त्यो थाहा पाएपछि उनीहरू त अचम्मित भए, ओहो, किनभने हामीले जो कुरो दिनदिनै सुनिरहेका छौँ नि त्यसलाई खासै महत्त्व दिँदैनौँ, तर उनीहरूलाई त पहिलो कुरो अनौठो कुरो भयो, जिन्दगीमा कहिल्यै सुन्दै नसुनेका त्यस्ता अचम्मित कुराहरू महर्षिजीले हाम्रो वैज्ञानिक वेदका वैज्ञानिक कुराहरूको बारेमा उहाँले चाहिँ प्रस्तुति दिएपछि उनीहरू आश्चर्यमा परे, ओहो यस्तो पनि हुँदो रहेछ, यस्तो दिव्य चिज रहेछ संसारमा भनेर अक्षरशः उहाँले भनेका गरेका कुराहरूलाई वैज्ञानिकहरूले प्रयोगै गरेर सिद्ध गरे र उनीहरूलाई त्यो आस्था यति धेरै जाग्यो कि अब महर्षिजी भनेको वेदकै प्रत्यक्ष स्वरूप हो। जसरी हामीले आर्यावर्तवासीहरूले वेदलाई चाहिँ प्रथम प्रमाण ग्रन्थ मान्छौँ नि, हो त्यस्तै आर्यावर्त बाहिरका चाहिँ त्यो वैज्ञानिकहरूले चाहिँ के ठाने महर्षिजीलाई भने प्रत्यक्ष वेद भनेको चाहिँ महर्षिजी नै हो। किनभने उहाँका हरेक बाणीहरू यस्ता छन्, कुनै पनि चाहिँ त्याज्य छैनन्, सम्पूर्ण ग्राह्य छन् भनेर त्यो विश्वासका साथ, गुरुप्रतिको विश्वासका साथ वैज्ञानिकहरूले महर्षि महेश योगीको आज्ञामा काम गर्न थाले। र त्यसरी काम गर्न थाल्दाखेरिमा चाहिँ विभिन्न देशहरूमा, सयौँ देशहरूमा यसको विस्तार भयो। र त्यही क्रममा 2031 सालमा नेपाल आउँदाखेरिमा चाहिँ महर्षिजीले नेपालले विश्वको नेतृत्व लिनुपर्छ भन्नुभयो,
Nepal to lead the
होइन भन्नुभयो। हो त्यो चाहिँ भारतमा जन्मेको व्यक्ति हरियाणा आदि देशहरूमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ, नेपालमा आएर त्यसो किन भन्नुभयो त? भनेपछि नेपालमा केही महत्त्वपूर्ण कुराहरू छ। के छ भन्दाखेरिमा जस्तै भारतमा त हजारभन्दा बढी वर्ष चाहिँ मुगलले शासन गरे,
मैले यही कुरा जोड्छु भन्दै थिएँ महर्षिजीले।
होइन, मुगलले शासन गरे।
हजुर,
त्यो शासन गर्ने क्रममा त्यहाँको जुन हाम्रो वैदिक परम्परा थियो त्यो त खण्डित भयो। त्यसपछि फेरि चाहिँ अङ्ग्रेजले शासन गर्यो 100 वर्षभन्दा बढी। भनेपछि त्यो बिचमा त त्यहाँको जुन वैदिक परम्परा थियो त्यो खण्डित भयो नि। त नेपाल यस्तो भूमि हो जहाँ चाहिँ त्यस्तो दुर्भाग्य नेपालले सहनु परेको छैन प्रत्यक्ष रूपमा। त्यसो भएको हुनाले यहाँ चाहिँ शुद्ध छ, कसैले आएर चाहिँ यहाँ चाहिँ अपवित्र बनाएको छैन यो भूमिलाई।
पावन छ
सनातनदेखि चाहिँ यो निरन्तर यथावत चलिरहेको छ, यो प्रदूषित छैन भन्ने त्यस अर्थमा चाहिँ महर्षिजीले नेपाललाई चाहिँ विश्वको नेतृत्व गर्नुपर्छ भनेर भन्नुभयो त्यतिखेर। भने अर्को चाहिँ यहाँको चाहिँ हिमशृङ्खला, यहाँका नदीहरू र यहाँका प्राकृतिक स्रोतहरू र अधिकतम ऋषिहरूको चाहिँ जन्म र कर्म भएको देश नेपाल, तपस्थलीहरू।
तपस्थली।
यी सबै कुराहरूले गर्दा महर्षिजीले नेपालप्रतिको जुन चासो बढिराख्नुभयो कि नेपाल अगाडि बढ्नुपर्छ, वैदिक सनातन परम्पराको पक्षमा अध्ययन अनुसन्धान र त्यसको केही क्रियात्मक रूपमा अगाडि बढ्नुपर्छ भन्ने जुन सकारात्मक धारणा हो महर्षिजीको, त्यही आशयले शान्ता भवनमा चाहिँ बानेश्वरमा संस्था थापना पनि भयो। तर कालान्तरमा त्यसले धेरै लामो समय काम गर्न सकेन संस्थाले। र पछिल्लो समयमा आदरणीय दीपक प्रकाश बास्कोटाजीको अध्यक्षतामा नेपालमा त्यो महर्षि वैदिक फाउन्डेसन थापना भयो र उहाँले पनि ठुलो सङ्घर्षका साथ काम गर्दै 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 आउँदाखेरि चाहिँ अहिले आएर पछिल्लो समयमा त्यो संस्थाले गरेका कामहरू हेऱ्यो भने यति धेरै कामहरू भइरहेको छ कि त्यसलाई सम्हाल्न गाह्रो छ। तपाईँको चाहिँ जस्तै 12वटा शाखा त्यो त एउटा मुख्य चाहिँ
बाहिर देखिने
मात्रै हो, नत्र भने त्यसमा 60वटा शाखा छन्, अरू थुप्रै शाखाहरू छन् होइन। हो, ती शाखाहरूलाई कसरी सम्हालेर लैजाने, एक एक शाखामा सूक्ष्म अध्ययन छ, अघि हामीले यज्ञको बारेमा भने जस्तै होइन, ती धेरै कामहरू गर्नुपर्ने छ। त्यस अर्थमा पनि महर्षिजीको नेपालप्रतिको जुन लगाव हो र योगदान हो त्यसले यो भूमिलाई ठुलो उपकार गरेको छ। यस प्रसङ्गमा कसै कसैको मत के हुन्छ भने आर्यावर्तका चाहिँ सनातनीहरूले मात्रै वैदिक परम्पराको बारेमा चाहिँ कर्म गर्ने गराउने अधिकार राख्छन्, अरूले राख्दैनन् भन्ने पनि छ। तर ती आर्यावर्त इतरका व्यक्तिहरू जुन वैज्ञानिकहरू छन् उनीहरू चाहिँ के चाहन्छन् भने यहाँका शुद्ध ब्राह्मणहरूले शुद्ध तरिकाले यज्ञ गरून् र यज्ञको विधि विधान र वेदले निर्देश गरेको जुन नियम हो त्यो नियममा रहेर गरून् र त्यसमा हाम्रो कहीँनिर पहुँच पुग्न हुँदैन भने हामी तयार छौँ होइन। हामी जस्तै कुनै विशेष ठाउँ छ यज्ञ हुनुपर्ने ठाउँ, त्यहाँ हाम्रो चाहिँ हामी त्यहाँ जान हुँदैन, निषेधित हुनुपर्छ भनेदेखि हामी तयार छौँ।
डिस्टेन्समा बस्नुपर्छ
किनभने ब्राह्मण भनेको यस्तो पवित्र चाहिँ त्यो जन्म हो जहाँ चाहिँ जन्मजात रूपमा चाहिँ नरनारायणदेखिको चाहिँ अणु आएको छ होइन, दिन आएको छ। अब त्यो हो, त्यसमा हाम्रो त छैन, उनीहरूको भनाइ त्यति सद्भावपूर्ण तरिकाले हामीले गर्न सक्ने काम के हो त्यो गर्छौँ र तपाईँहरूले यसलाई समृद्ध बनाउनुहोस्, हामी पुष्ट गर्नलाई हाम्रो क्षेत्रबाट के गर्न सक्ने गर्छौँ भनेर त्यति सद्भावपूर्वक तरिकाले उहाँहरूले नेपालप्रति महत्त्वपूर्ण काम गरिरहनु भएको छ। र अहिले त्यही उद्देश्यमा चाहिँ चम्पादेवीमा त्यत्रो विशाल भवन बनेको छ र कामहरू पनि भइरहेको छ, गुरुकुलहरूमा चाहिँ योगदान भइरहेको छ होइन, योग ध्यान भइरहेको छ, अनि रुद्राभिषेक भइरहेको छ, दैनिक प्रसारण पनि हुन्छ यही संस्थाबाट होइन, यही चाहिँ च्यानलबाट।
विभिन्न गुरुकुलहरूको नेतृत्व गर्ने, दैनिक प्रसारण पनि हुन्छ त्यसलाई।
यी सबै कुराहरू हेर्दाखेरि चाहिँ के छ भने यो महर्षिजीको योगदान नेपालप्रतिको अतुलनीय छ। यसमा चाहिँ सकेसम्म हामीले यसैलाई साथ दिएर अगाडि बढ्यौँ भने सायद हाम्रो वैदिक परम्परालाई जोगाउनलाई केही सहयोगता मिल्छ होला।
के छ अब यो हाम्रो शिक्षा पद्धतिमा महर्षिको मार्गलाई कसरी समेट्न सक्छौँ होला र समेट्नुपर्ने आवश्यकता कसरी देख्नुहुन्छ यहाँले?
अब शिक्षा अहिलेको पछिल्लो समयको शिक्षा नीतिको कुरा गर्दाखेरिमा चाहिँ कस्तो छ भने हामी जुन परम्परा, जुन समृद्ध परम्परामा बाँच्दै आयौँ त्यो परम्पराको गौरव र त्यसले दिने हामीलाई जीवन्तता जुन तत्त्व हो त्यो पछिल्लो समयको शिक्षा नीतिले ध्वस्त पारिदियो। हामी हाम्रो परम्परा जान्दैनौँ, हाम्रो संस्कार जान्दैनौँ, हाम्रो इतिहास जान्दैनौँ, हाम्रा पुर्खा जान्दैनौँ, हाम्रो जीवन कसरी जिउने हामी जान्दैनौँ, हाम्रो परिवारलाई चाहिँ र समाजलाई हामीले गर्ने दायित्व के हो त्यो पनि जान्दैनौँ। त्यस्तो खालको शिक्षा अहिले दिइरहेका छौँ। त्यस भए हुनाले ती अहिले नयाँ पिँढी जुन अहिले अध्ययन गरिरहेका छन् नयाँ शिक्षाको अनुसार,
नवपुस्ताहरू, हजुर,
अब तिनीहरूप्रति चाहिँ राज्यले अन्याय गरेको छ, अपराध गरेको छ। वास्तवमा उनीहरूले हाम्रो परम्परा र हाम्रो जीवनशैलीको बारेमा चाहिँ जान्न पाउने अधिकार पनि बाट उनीहरूलाई वञ्चित गरिएको छ, जान्नै दिइएन।
आफू के हुँ भन्ने कुरा नै।
हो, यो अपराधबाट सुरक्षित हुनको लागि पनि अहिले वैदिक परम्परा अनुसारको महर्षिजीले उठाउनु भएको जुन विभिन्न विधाहरूको बारेमा कुरा छ नि त्यो लागू गर्नु जरुरी छ। नत्र भने त भोलि के छ भन्दा आज मान्छेमा जति पनि काटमार गर्ने अवस्था आइरहेछ र एकले अर्कालाई नमान्ने होइन, र खालि व्यक्तिगत स्वार्थलाई मात्रै ठुलो उपलब्धि ठान्ने जुन किसिमको चाहिँ विशृङ्खलित अवस्था देखिएको छ समाजमा, हो त्यो चाहिँ के भन्दा हाम्रो मूल परम्परालाई छोडेर हामी अन्तै गयौँ। हो, त्यसको परिणाम नै यो हो। त्यस भए हुनाले पनि हाम्रो वैदिक परम्परा अनुसार, सनातन परम्परा अनुसारको शिक्षा नीति हुनुपर्छ भन्ने कुरामा जुन महर्षिजीको चाहिँ जुन पहल छ त्यो त स्तुत्य छ, गर्नु नै पर्छ, अन्यथा जीवन कहाँ जान्छ थाहा छैन।
मैले यहाँलाई जोड्न खोजेँ, विशेष गरेर महर्षिले देखाएको मार्गको त कुनै विकल्प नै रहँदैन। यहाँको विशेष गरेर सनातन धर्मप्रति जुन अहिले समाजले हेर्ने दृष्टिकोण र बुझ्ने अथवा परिभाषित गर्ने जुन किसिमको दृष्टिकोण रहेको छ, यहाँले पुस्तक पनि निकाल्दै हुनुहुन्छ। वास्तवमा सनातन धर्म भनेर हामी कुन विषयवस्तुलाई सङ्केत गर्ने र आम जनमानसले बुझ्ने तरिकाले यसलाई परिभाषित गर्नुपर्दा कसरी गर्ने?
यस्तो छ, सनातन भनेकै आफैमा चाहिँ कहिल्यै नाश नहुने होइन, त्यो कहिले उत्पन्न पनि भएन, कहिले नाश पनि हुँदैन, त्यसको नाम हो सनातन। सधैँ सधैँ छ। त्यो सधैँ भइरहेको चिज के हुन्छ भने कहिलेकाहीँ त्यो शिथिल हुन्छ, कहिले ठिकै ठिकै चल्छ, कहिले सक्रिय हुन्छ, त्यति मात्रै कुरा हो। यसको स्वरूपमा मात्रै परिवर्तन हो। नत्र सनातन धर्म भनेको कुनै व्यक्ति विशेषले चलाएको धर्म होइन, यो अनन्तकालदेखि चाहिँ चलिरहेको छ। यो एउटा सृष्टि सुरु भएपछि सुरु भएको पनि होइन, यो सृष्टि समाप्त हुन्छ, आउँछ जान्छ, तर सनातन धर्म रहिरहन्छ। तर के भन्दा त्यो सनातन धर्मलाई परिचालन गर्ने, कार्यान्वयन गर्ने व्यक्तिहरू चाहिँ आउँछन् जान्छन्, तर त्यो धर्म सदा रहन्छ। अब अहिले पछिल्लो समयमा कस्तो भ्रम फैलियो भने धर्म भनेको र हाम्रा कर्म भनेका फरक हुन् भनेर गलत प्रचार गरियो। जसरी भाग्य र कर्मलाई दुई फ्याक पारेर प्रस्तुत गर्ने समाज अहिले बढिरहेछ नि, त्यस्तै धर्म र कर्मलाई अलग गरेर प्रस्तुत गर्ने समाजको बढेको छ। तपाईँले पुरुष र स्त्रीलाई अलग गरिदिनु भयो भने के हुन्छ? अब सृष्टि चल्छ होइन?
सृष्टि चल्दैन,
प्रकृति र पुरुषलाई अलग गरिदिनुहोस्, सृष्टि चल्छ।
त्यहाँ पनि चल्दैन।
यो के हो भने यही हो हाम्रो मूल प्रवाहको अध्ययनको कमी भनेको यही हो। किनभने यो सनातन परम्परामा जसलाई धर्म भनेको नि कर्म नै हो। आफ्नो कर्तव्य जुन चिज हामीले नगरी हुँदैन त्यसको नाम नै सनातन धर्म हो। त्यो सनातन धर्ममा रहेर नै हामीले सम्पूर्ण सामाजिक काम, पारिवारिक काम, व्यक्तिगत काम र राष्ट्र उन्नति गर्न सक्छौँ। त्यो धर्म र हामीले व्यवहारमा गर्ने कर्मलाई अलग गर्ने चाहिँ होइन। जस्तै भाग्य र कर्म, हामीले कर्म गरेर सञ्चित भएको नि भाग्य भनेको त होइन। जस्तै एउटा कर्मचारीले जागिर खान्छ, सञ्चय कोषमा जम्मा हुन्छ पैसा, सञ्चय कोषमा जम्मा भएको पैसा उसले चाहिँ पछि रिटायर हुँदाखेरि पाउँछ, त्यो त भाग्य हो होइन। अब त्यो भाग्य त मैले लिँन्न, मैले कर्म त लिन्छु भन्छ कसैले भन्दैन नि, त्यो सञ्चय कोषले लिन्छ त पैसा।
पक्कै पनि।
भनेको भाग्य र कर्मलाई जसरी छुट्याउन सकिँदैन, त्यसै गरी तपाईँको सनातन धर्म र अहिले हामीले समाजमा गर्ने कर्मलाई छुट्याउनु मिल्दैन। धर्म अनुकूल कर्म गर्नु पर्यो र त्यसैबाट नै आत्मोन्नति, समाजको उन्नति र राष्ट्र उन्नति हुन्छ।
भनेपछि अब यो मार्गमा समेट्नका लागि माथिल्लो वर्गदेखि तल्लो वर्ग भनेर जुन किसिमको अहिले परिभाषित गरिन्छ अथवा आम जनमानसले यो सनातन धर्मको मार्गमा हिँड्नका लागि के कस्ता सुझावहरू दिनुहुन्छ?
यस्तो छ, अघि चाहिँ जुन माथिल्लो वर्ग तल्लो वर्ग भन्नुभयो नि, त्यो माथिल्लो तल्लो भन्ने नै हुँदैन वर्ग, किनभने हरेक वर्गको आफ्नो आफ्नो भूमिका छ। तपाईँको औँला छन्, होचो छ, यो अझ लामो छ, यो भने लामो छ, होचो छ, यो ठुलो छ, अर्कै खालको छ। यी बराबर भयो भने बराबर गर्दै हुन्थ्यो नि, किन यो अग्लो होचो बनाएको त? भनेको यिनको भूमिका छ नि, कोही भन्दा कोही कम छैन, यो हरेकको भूमिका छ। त्यसरी समाजमा कोही पनि सानो ठुलो भन्ने हुँदैन, तर उनीहरूको दायित्व फरक फरक हुन्छ होइन। कसले कुन क्षेत्रमा रहेर कति सीमाभित्रको कर्म गर्ने हो, त्यो सीमाभित्र जस्तै तपाईँको शरीरमा तपाईँको वायु हुन्छ, प्राण अपान व्यान उदान आदि होइन, त्यो वायुको निश्चित क्षेत्र हुन्छ होइन, निश्चित एरिया हुन्छ, हरेक वायुको चाहिँ एउटा क्षेत्र छ। त्यो क्षेत्रभन्दा त्यो वायु अर्को क्षेत्रमा गयो भने अब शरीर गडबडियो होइन, गडबडियो नि। त्यस्तै गरेर कर्म पनि के छ भन्दा हरेकको कर्म निर्धारित हुन्छ र कर्मभन्दा बाहिर गयो भनेदेखि अब त्यहाँनिर गडबड आउँछ। त्यसरी हाम्रो वैदिक सनातन परम्परामा के गर्यो भने हरेकलाई जन्मजात कर्म तोकियो र मुख्य तेरो चाहिँ यो कर्म है, यो क्षेत्र एरिया तिमी हो, यो भित्र रहेर कर्म गर्नु। कुनै पनि कर्म ठुलो र कुनै कर्म सानो छैन। तपाईँले खुट्टा चाहिँ भुइँमा हिँड्छ, यो खुट्टा कमजोर हो, यो तल्लो हो भन्यो भने अब तपाईँको शिर काम लाग्छ?
काम लाग्दैन, आधार त त्यही नै हो।
लाग्दैन। भनेपछि कुनै पनि चिज कमजोर छैन, सबै छन्। तर यहाँ तोकिएको जुन सनातन परम्पराले तोकेको जुन अधिकार क्षेत्र छ त्यसमा रहेर हामीले कर्म गरौँ, समाज फर्स्ट क्लास चल्छ।
अहिलेको समस्या त्यही हो।
यो छ। अब यो विभिन्न शाखा उपशाखाहरू हामीले देखिरहेका छौँ। अब ध्यानका पनि विभिन्न किसिमका प्रकारहरू अहिले हामीले देखिरहेका छौँ। यो वैदिक विषयलाई नै आधारमा टेकेर ल्याइएका हुन् अथवा विभिन्न किसिमले यो भित्र पनि राजनीति अगाडि बढिरहेको छ गुरुदेव?
अब त्यसलाई यसो गरौँ, ध्यान भन्ने बित्तिकै एउटा निश्चित पाटोमा जानुभयो होइन।
अह
यो कस्तो हुन्छ भने सनातन धर्मको त अनन्तता छँदैछ होइन, त्यसमा त्यो एउटा यस्तो विषय हो, सनातन धर्मको यही हो भनेर किटान गर्ने अवस्था छैन।
अह अह
जस्तै कसैले के भन्छन् भने दान नै धर्म हो भन्छ, नै भन्ने शब्द हुँदैन क्या, दान पनि धर्म हो होइन, तपाईँको दान नै चाहिँ होइन होइन।
अह
त्यसबाट धर्मको स्वरूप के हो हुन्छ भनेदेखि अज्ञात छ,
ज्ञात छैन, एउटा मात्रै पनि हुँदैन
अज्ञात छ, एउटा मात्रै छैन होइन। त्यो यति धेरै जति तपाईँको स्तर बढ्दै जान्छ नि त्यसको एरिया फराकिलो हुँदै जान्छ। जस्तै तपाईँ कुनै बेला यात्रा गर्दै हुनुहुन्छ भने त्यति बेला धर्म सङ्कुचित हुन्छ, किनभने यात्रामा तपाईँले गर्नुपर्ने कर्तव्य सबै गर्न पाउनुहुन्न। त्यो परिस्थितिमा कति गर्न सक्ने हो त्यति मात्रै गर्नुहुन्छ नि। अनि तपाईँ घर हुँदा, आफ्नो आसनमा हुँदा, आफ्नो आश्रममा हुँदाखेरि जति विधि विधानपूर्वक तपाईँ आफ्नो दैनिकी चलाउनुहुन्थ्यो नि, यात्रामा सक्नुहुन्न नि। हो त्यो यात्राको परिस्थितिमा जसरी सङ्कुचित भयो होइन, तर घर तपाईँ आफ्नो ठाउँमा आउँदा त्यो विकसित भयो।
परिस्थितिमा।
हो यसरी चाहिँ तपाईँको चाहिँ धर्मले परिस्थिति अनुसार धर्मको स्वरूप हुन्छ। तर म यात्रामा जाँदा यसो गरेको थिएँ, घर जानु घर बस्दा नि त्यस्तो गर्छु भन्यो भने त त्यो भएन फेरि।
भएन
अनि मैले घर बस्दा यसो गरेको छु, यात्रा पनि गर्छु भन्यो भने त्यो पनि मिलेन नि त।
भएन।
हो यसको चाहिँ स्वरूप अज्ञात छ होइन, विशाल छ, या यो भनेर निर्देश गर्ने अवस्था छैन। तर के हो भने यो लोक परलोक अथवा यो हाम्रो जीवन त एउटा क्षणिक हो, मानव जीवन त क्षणिक हो, यस्ता त अनन्त जीवनहरू छन्। यो क्षणिक जीवनमै हामीले चाहिँ समग्र अन्य जीवनहरूका पनि सार्थकता तुल्याउनु छ यहाँ। त्यसबाट यो जीवनको यति महत्त्व छ कि यो जस्तो जीवन फेरि पाइँदैन।
हस्, जय गुरुदेव।
धन्यवाद।
यसै गरी नेपाल महर्षि वैदिक फाउन्डेसनका गतिविधि अत्यन्त सुव्यवस्थित रहेका छन्। नेपाल महर्षि वैदिक फाउन्डेसनका गतिविधिलाई नजिकबाट निहाल्नुहुने, संस्कृत वाङ्मयप्रतिको अनुरागी व्यक्तित्वका रूपमा रहनुहुने र नेपाल महर्षि वैदिक फाउन्डेसनमा यज्ञ विभाग प्रमुखका रूपमा समेत रहनुहुने डिलीराम अधिकारी गुरुदेव आजको हाम्रो अतिथिका रूपमा रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जय गुरुदेव।
जय गुरुदेव।
यहाँ लामो समयदेखि वेदविद्या आश्रमहरूलाई नजिकबाट निहाल्नु भएको छ। नेपाल महर्षि वैदिक फाउन्डेसनमा यज्ञ, रुद्राभिषेक इत्यादि त्यहाँ भएका विविध किसिमका यज्ञ यज्ञादि गतिविधिहरूलाई पनि नजिकबाट निहाल्नु भएको छ र नेतृत्व पनि त्यसको गर्नुभएको छ। के छ देशभरिका वेदविद्या आश्रमहरूको गतिविधिहरूलाई कसरी हेर्नुहुन्छ यहाँले नजिकबाट, र नेपालको परिस्थितिमा वेदविद्या आश्रमहरूको संरक्षण वा जगेर्ना गर्नुपर्ने आवश्यकता कतिको देख्नुहुन्छ?
धन्यवाद माधव सर, यहाँले साह्रै राम्रो क्वेसन उठाइदिनु भयो। म अलिकति अगाडि जान चाहेँ। हाम्रो आदिकालमा गुरुकुलहरू यस्ता थिए, जब गुरुकुल शिक्षा लिनको लागि घरबाट गुरुकुल जाइन्थ्यो, ऊ फर्किएर आउँदा पूर्ण पारङ्गत भएर आएको हुन्थ्यो, सबै शिक्षाको ज्ञान लिएर आएको हुन्थ्यो। गुरुकुलमा सबै शिक्षा, सबै कलाहरू पढाइन्थ्यो, शिक्षा दिइन्थ्यो, गुरुमुख राखेर सबै शिक्षाहरू प्राप्त गर्थे। फर्केर आउँदा उसले आफ्नो जीवन कसरी सञ्चालन गर्ने, भावी जिन्दगी कसरी लाने भन्ने सम्पूर्ण ज्ञानहरू लिएर आउँथे। त्यहीँ हाम्रो आयुर्वेद शिक्षा थियो, त्यहीँ धनुर्वेद शिक्षा थियो, त्यहीँ वेद व्याकरणहरू थिए, गणित थियो, सम्पूर्ण कलाहरू, सम्पूर्ण चाहिँ ज्ञान त्यसभित्र थियो। ती सबै ज्ञानहरू समय क्रमसँगै घट्दै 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 कति त लुप्त भए, कति अलिअलि रहे। अहिलेको हाम्रो देशको परिप्रेक्ष्यमा हाम्रा गुरुकुलहरूमा पुराना ज्ञानहरू सबै कुराहरू घटेर केही ज्ञानहरू मात्रै रहेका छन्। त्यो पनि सम्पूर्ण कुरा हाम्रो चराचर सृष्टि जगतलाई नै सञ्चालन गर्ने भनेको हाम्रो संविधान वेद हो। हामी यस्तो कन्डिसनमा आयौँ, समुद्रका बीचको ढुङ्गालाई जतापट्टिका छालले हाने पनि यो वैदिक वाङ्मय, यो वेदलाई सबैतिरबाट ठक्करै मात्रै दिने र यसको लुप्ततामा लाने प्रयासहरू धेरै सुरु धेरै समय अगाडिदेखि नै हुँदै गए। 12औं शताब्दीतिर नै हाम्रो नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालयहरू त्यो बेला पनि विश्वविद्यालय चलेका रहेछन्, संस्कृत वाङ्मयका, वेद वाङ्मयका। त्यो समयका ती विद्यालय महाविद्यालयहरूलाई पनि ध्वस्त पारियो। समयक्रम सँगसँगै ती हाम्रा ज्ञानहरू सबै लुप्त भए, सबै हराए। त्यही ज्ञानलाई जगेर्ना गर्नलाई यो वेदभूमि, ज्ञानभूमि, भगवत भूमि नेपाल हो। हिमवत भूमि, यो हिमालयमा हजारौं ऋषिहरूले तपस्या गरेको, यज्ञ यज्ञादि गरेको भूमि, हामी चाहिँ हाम्रा ज्ञानबाट पनि लुप्त भयौँ। हामीसित सबै ज्ञान थियो, तर हामीले खोतल्न नजान्दाखेरि त्यो ज्ञान सबै लुप्त भएर गयो। मलाई यस्तो लाग्छ, संस्कृत थोत्रे थैलीभित्रको त्यो डायमन्ड हो, हिरा हो, त्यो थोत्रे थैली खोलेर उगार्ने चेष्टा मात्रै गर्यो भने जाज्वल्यमान हिरा, ज्ञानका हिराहरू पाउन सकिन्छ। यसैका लागि पनि नेपालमा वेद विद्याश्रमहरू, गुरुकुलहरू चाहिँ अनिवार्य छन्। लामो समयदेखि हाम्रो Nepal Maharshi Foundation for Vedic Culture, Nepal Maharshi फाउन्डेसनले यो गुरुकुल, गुरु परम्परा, यो वैदिक परम्परा भनेको हाम्रो शाश्वत परम्परा हो, यसको जगेर्ना गर्नुपर्छ भनेर नेपालभरिका गुरुकुलहरूसित हामी कोअर्डिनेसन संयोजन गरेर चाहिँ हामी ती गुरुकुलहरूलाई चाहिँ कसरी सक्षम बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ एकदम लागि परेका छौँ। नेपालमा अनिवार्य गुरुकुल किन चाहियो भन्दा अहिलेको परिप्रेक्ष्यमा हामी आफै हेरौँ न, ब्याचलर गरिसकेर कसैले सोध्यो भने बाबु तिमीसित के छ, के जान्दछौ भन्यो भने केही पनि छैन। केही गर्न आउँछ तिमीलाई भन्यो भने आउँदैन। केही बनाउन, केही गर्न, केही कुनै पनि ज्ञान उसित रहँदैन, सिर्फ किताबी ज्ञान हुन्छ। त्यसलाई चाहिँ सुगाको रटाई, सुगाको ज्ञान भन्छु म चाहिँ।
सैद्धान्तिक ज्ञान मात्रै भयो,
सैद्धान्तिक ज्ञान मात्रै भयो, तर जीवन कसरी जिउने, आर्ट अफ लिभिङ, त्यो कला छैन।
त्यो कला छैन।
हाम्रा हजारौँ भाइ बहिनीहरू, दाजुभाइहरू चाहिँ बेरोजगार भएर अनि खाडी जान बाध्य हुनुभएको छ।
त्यसलाई चाहिँ कसरी समाधान गर्छ वेदले?
अब यहाँनिर छ, वेदले हामीलाई नदिएको त केही पनि रहेन रहेछ नि। हामीलाई के चाहिँ दिएन वेदले? हामीले खोज्न जानेनौँ। दिएको कुरा लिन नसकेपछि त दुःख पाइयो नि। हामीसित के छैन? आयुर्वेदको ज्ञान छ, वैदिक कृषि छ, हाम्रा खेत बाँझै भएका छन्, कृषि गर्ने मान्छे छैन, तर बेल्चा हान्न चाहिँ खाडी पुग्नु परेको छ हाम्रा दाजुभाइहरूले। भने हामीले त्यो लिन नसकेका कारणले वैदिक कृषि छ, वैदिक शिक्षा छ, हामीले कसरी कुन हिसाबले जान सकिन्छ भन्ने हामीसित सम्पूर्ण कुरा चेतना जागृत हुनु पर्यो। पहिलो कुरा त ज्ञानम चेतनाय निहितम। तपाईंसित चेतना जागृत भयो भने ज्ञान आफै आउँछ। जीवन कसरी जिउने, मैले दुःख नपाउने विधि के हो भनेर आफै आउँछ। तर हामी त्यो खोज्दैनौँ। खाडीमा बेल्चा चलाउन हामीलाई इच्छा छ, हामीसँग भएको चिजलाई उत्खनन गर्ने हामीसित इच्छा छैन।
त्यो कारणले हामीले दुःख पाएका हौँ, पछाडि परेका हौँ।
हामी पछाडि परेका हौँ।
यदि वेदलाई प्रयोगात्मक विधिमा जाने हो भने संसारको सबभन्दा धनी मुलुक नेपाल हुन्छ। हामीलाई नेपाल संस्कृत विश्वविद्यालय छ, तर त्यसको प्रयोगात्मक विधि गर्ने ठाउँ कहीँ पनि छैन। यहीँ काठमाडौँमा वाल्मीकि छ, त्यही वाल्मीकिलाई एउटा रिसर्च सेन्टर प्रयोगात्मक विधिले चाहिँ सबै कुराहरूको प्रयोग गर्ने ठाउँ बनाउने हो भने विश्वभरि नेपाली विद्यार्थीले त एडमिसन गर्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ, विश्वका मान्छे आएर त्यसको रिसर्च गर्न तल्लीन हुन्छन्। यो कुरामा कसले ध्यान दिएको छ? हामीले काहीँ सोचेकै छैनौँ।
भनेपछि नेपाल महर्षि वैदिक फाउन्डेसनले यसको शुभारम्भ गरेको छ।
हामी शुभारम्भ गर्न खोज्दैछौँ, हामी पनि सुरु सुरु छौँ। हामी सबै गुरुकुलहरूलाई, सबै क्षेत्रका, हामी गुरुकुल मात्रै नभएर हरेक आम हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जागरणको अभियान, चेतनाको अभियान, ज्ञानको अभियान, कसरी निरोगी बन्न। नेपालमा अहिले तिनवटा कुरा मात्रै चाहिएको छ। एउटा स्वास्थ्य चाहिएको छ, एउटा शिक्षा चाहिएको छ, एउटा शान्ति चाहिएको छ। यी तिनवटा कुराहरू भयो भने देश आफै समृद्ध हुन्छ।
यसको आधार नेपाल महर्षि वैदिक फाउन्डेसन नै हो।
हामी सबै आधार हामी भन्दैनौँ, सरकार छ, हामी त केही होइन, सरकारको छेउमा केही होइन। यो सबै काम सरकारले गर्नुपर्ने हो। सरकारले कुनै क्षेत्रमा सरसहयोग गर्छ भने हामी नागरिक भएको हैसियतले हामी हरेक नागरिकले गर्नुपर्छ। यो महर्षि फाउन्डेसनको मात्रै कर्तव्य होइन, नेपालमा रहेका हरेक नागरिकको कर्तव्य हो। हामी कसरी शान्ति समृद्धिको बाटोमा जाने, त्यो बाटो अवलम्बन गर्ने हरेक नागरिकको कर्तव्य हो। कति दिन हात थापेर खाने, यो कुरालाई बुझेर हामी अगाडि बढ्नुपर्छ। हामी यही कुराको सबैतिर बोध होस् भनेर गुरुकुलहरूमा पनि विभिन्न प्रोग्रामहरू लाँदैछौँ। जस्तै वैदिक कृषि गुरुकुलले नै सुरु गर्योस्। हाम्रो वैदिक परम्परामा गुरुकुलबाटै यी सबै निपुण भएर जान्थे। ती गुरुकुलबाट गएका विद्यार्थीहरूले आफ्ना घरमा हरेक दिन विष पान नगरून्, विषयुक्त भोजन नगरून्, सात्विक र वैदिक भोजन ग्रहण गरून्। वैदिक र सात्विक भोजन भयो भने रगत शुद्धि हुन्छ, रगत शुद्धि भए विचार शुद्धि हुन्छ, विचार शुद्धि भयो भने कर्म शुद्धि हुन्छ।
कर्म शुद्धि हुन्छ,
यी सबै कुरालाई लिएर हाम्रो पहिलो प्राथमिकता हामी अहिले सबै गुरुकुलहरूबाट वैदिक कृषिको अभियान सुरु गरौँ भनेर वैदिक अर्गानिक कृषि, वैदिक जुन परम्परा थियो र हामी अहिले अर्गानिक भन्छौँ। आजभन्दा 50 वर्ष अगाडि हाम्रा हजुरबाहरू सबै अर्गानिक खानुहुन्थ्यो। 50 वर्ष अगाडिको भोजनले 100 वर्षसम्मको आयु बाँच्नुभयो। हाम्रो ठेगान छैन, हामी सुनिराखेका छौँ। फल्नु साथी त होइन, हिजो हिँड्दै त गएछ लडेर, हिँड्दा हिँड्दै लड्यो रे। यो सबैको कारण के हो भन्दा भोजन अशुद्धि छ,
विचार शुद्धि छ।
विचार अशुद्धि छ। अनि भोजनमा सात्विकता नभएपछि, भोजन अशुद्धि भएपछि हाम्रो शरीर आफै अशुद्धि भइगयो। हामीलाई लाग्ने हजारौँ रोगहरू त्यहाँबाट लागेका छन्।
भनेपछि यसलाई समापन गर्ने कुरा चाहिँ वेदमा छ, वैदिक संस्कारमा छ, संस्कृतिमा छ र वेदले देखाउने बाटोमा छ, मार्गमा छ, महर्षि महेश योगीको पन्थमा छ अथवा विचारमा छ।
पक्कै पनि यी सबै कुरा वेदमा पक्कै छ। वेद ब्राह्मणहरूलाई गरी खान के अरे कर्मकाण्ड गर्नको लागि मात्रै बनेको चिज होइन।
अहिलेको हेर्ने समाज त त्यही किसिमको छ।
अहिलेको हेर्ने समाज त्यो छ, समाजले बुझ्न सकेन या हाम्रा अग्रजहरूले समाजलाई बुझाउन सक्नु भएन, सङ्कीर्णताको घेरातिर जानुभयो र कर्मकाण्ड मात्रै चाहिँ हो है वेद भने जस्तो भयो। तर वेद त अनबाउन्डेड ओसन हो, जसको सीमारहित समुद्र हो, जसले जति पानी उगाउन सक्छ त्यति लिन सक्ने क्षेत्र वेद हो। वृक्ष फल लाग्छ, फल एउटाले प्रयोग गर्छ, पातको दुना टपरी या अरू व्यवसाय गर्नेले अर्को व्यवसाय गर्छ, हाँगा दाउरा प्रयोग गर्छ, फर्निचर, त्यो आफ्ना आफ्ना पाटा लिएर हिँड्नेले यो सबै मैले गरेँ मेरो हो भन्ने भाव आयो मान्छेलाई। तर त्यो वृक्ष जरो वेदोत्खिलम धर्ममूलम भन्ने चाहिँ त्यो हाम्रो चराचर परम्पराको मूल वेद हो भने त्यही वेदबाट सबै कुरा लगिए, तर वेदलाई चाहिँ सबैले बिर्सिएको अवस्था छ। यो फर्काउन सकियो भने यो मुलुक साँच्चै स्वर्गको मुलुक हुन्छ।
के छ अब नेपाल महर्षि वैदिक फाउन्डेसनले महर्षि आगमनको स्वर्ण महोत्सव जो 50औं वर्षको उपलक्ष्यमा भृकुटी मण्डपमा कार्यक्रम गर्दैछ 3 दिनसम्म, र यो कार्यक्रमको तयारी के कसरी हुँदैछ?
म श्रद्धेय पूज्यपाद महर्षि महेश योगीलाई यस समयको महान सन्त वैज्ञानिक भन्छु। उहाँको परिकल्पना विश्व शान्ति, राम राज्य, विश्व नै शान्ति होस्, विश्वमा राम राज्यको स्थापना होस्, जहाँ लडाइँ झगडा भन्दा पनि सबैतिर शान्ति होस्, वसुधैव कुटुम्बकम, सबै हामी यो संसारका सम्पूर्ण चाहिँ एउटै परिवार हौँ भन्ने भावना लिएर उहाँले संसारभरि योग ध्यान यज्ञका कुराहरू चाहिँ लिएर जानुभयो। यज्ञ त नेपाल र भारतमा मात्रै हो, तर योग ध्यानका कुराहरू संसारभरि रहे। ध्यान भनेको यस्तो चिज रहेछ, ज्ञानका पिताको नाम नै ध्यान रहेछ। ज्ञान आर्जन गर्न त ध्यान अवश्य गर्नै पर्ने रहेछ। म सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सबै जो यो टेलिभिजन हेरेर बस्नुभएको छ उहाँहरूलाई यो बिन्ती गर्न चाहन्छु, हरेक नागरिकले कम्तीमा आफ्नो समय छुट्याएर बिहान बेलुका 15-20 मिनट ध्यान मात्रै गरिदिनु भयो भने हेयम दुःखमनागतम, prevention is better than an cure. दुःख आउनुभन्दा अगाडि नै दुःखको निवारण गर्ने, पूर्व तयारी, दुःख निवारण गर्ने बाटो रहेछ।
पूर्व तयारी गर।
यो बाटो महर्षि महेश योगीले जुन दिनलाई नेपाल आउनुभएको 50औं वर्ष भएछ। 50 वर्ष यो नोभेम्बर कार्तिक 22, 23, 24 नोभेम्बरको 7, 8, 9 50 वर्षको हाम्रो स्वर्ण महोत्सव छ। त्यसमा हामी तयारीको क्रममा छौँ। एउटा चाहिँ हामीले निर्णय गरिसकेका छौँ, नेपालभरिका सबै गुरुकुलहरूका बटुकहरूलाई ल्याएर राष्ट्र शान्ति विश्व कल्याणका लागि अतिरुद्राभिषेक एक दिनमा
महारुद्राभिषेक। हजुर,
अतिरुद्राभिषेकै गर्छौँ हामी, महारुद्राभिषेक होइन। 1331 जना बटुकहरू राखेर एकै ठाउँ राखेर एक दिनमा एक अतिरुद्राभिषेक हामी गर्दैछौँ 3 दिनसम्म। अरू हामी तयारीको चरणमै छौँ। यहाँले हामीलाई फेरि समय दिनुभयो भने यसका लागि हामी सम्पूर्ण विस्तृत जानकारी लिएर पछि फेरि आउँछौँ।
पक्कै पनि।
अहिले हामी तयारीको चरणमा छौँ।
हस्, जय गुरुदेव।
जय गुरुदेव।
नेपाल महर्षि वैदिक फाउन्डेसन विश्वकै लागि अनुकरणीय छ र विश्वलाई नेतृत्व गर्न सक्ने सामर्थ्य हामी भित्र रहेको छ। हामी एउटा रुखको जरा हौँ, त्यो जराबाट हामीले सम्पूर्ण विश्व, हाँगारूपी विश्वलाई हामीले जागृत बनाउन सक्छौँ, जाज्वल्यमान बनाउन सक्छौँ, चम्काउन सक्छौँ र अर्थात् पुष्पित र पल्लवित बनाउन सक्दछौँ। त्यो पावन भूमिमा रहेका कारणले गर्दा पनि हाम्रो एउटा छुट्टै किसिमको पहिचान रहेको छ भनेर महर्षि महेश योगीले हामीलाई जागृत गराइदिनु भएको छ। यस विषयलाई नेपाल महर्षि वैदिक फाउन्डेसन र सँगसँगै डाक्टर दीपक प्रकाश बास्कोटाले यसको नेतृत्व गरेर अगाडि बढ्नुभएको छ। यसमा विविध व्यक्तित्वहरूको सहयोग, साथ सहयोग र समर्थन रहेको छ। नेपालका गुरुकुलहरू र विभिन्न किसिमका चेतनामा आधारित शिक्षाका गतिविधिहरू र नेपाल सरकारका विविध किसिमका कार्यकलापहरूमा पनि यसलाई समाविष्ट गर्नुपर्छ भनेर पछिल्लो समय अगाडि बढाइएको छ। पक्कै पनि विश्वलाई मुहार फेर्ने कुनै एउटा महत्त्वपूर्ण अस्त्र छ भने वेद हो, वेदले देखाएको मार्ग हो। यो मार्गलाई अवलम्बन गरेर अगाडि बढ्न सक्नुपर्दछ। तब मात्रै हामीले अन्धकारलाई हटाएर उज्यालो सर्न सक्दछौँ। हत्या, हिंसा, आतङ्क जस्ता विषयलाई सजिलैसँग निराकरण गर्न सक्दछौँ। भावातीत ध्यान, यज्ञ यज्ञादि, रुद्राभिषेकादि कार्यहरू दैनिक रूपमा आफूले सञ्चालन गर्न सक्यौँ, श्रवण र कीर्तन गर्न सक्यौँ भने आफ्नो जीवन सुव्यवस्थित हुन्छ। हामी असल मार्गमा प्रवृत्त हुन सक्दछौँ। आफूमा रहेको दानवी प्रवृत्तिलाई सजिलै निराकरण गरेर सत्मार्गतर्फ डोर्याउन सक्दछौँ र विश्वको मुहार हँसाउन सक्दछौँ। तपाईहरूले पक्कै पनि स्पेस 4K television हेर्दै गर्नुहोस् र साथसाथै सनातन सभ्यता कार्यक्रम, वैदिक नेपाल महर्षि वैदिक फाउन्डेसनका गतिविधिहरूलाई नजिकबाट निहाल्नुहोस्। वैदिक मार्गमा हातेमालो गर्दै सँगसँगै अगाडि बढौँ। जय गुरुदेव।
महर्षि महेश योगीको वेदमा ज्ञान र विज्ञान देख्दै भौतिक विज्ञान र वैदिक विज्ञानलाई भावातीत ध्यान, यज्ञ तथा रुद्राभिषेकका माध्यमबाट सामञ्जस्यता कायम गरी राष्ट्र शान्ति तथा विश्व शान्ति कामनार्थ स्थापित संस्था हो नेपाल महर्षि वैदिक फाउन्डेसन। वैदिक कानुन, शिक्षा, स्वास्थ्य, कृषि, अर्थशास्त्र, प्रशासन, वास्तु, रक्षा, सञ्चार, सङ्गीत तथा कला, धर्म तथा संस्कृति, राजनीतिशास्त्र जस्ता विषयलाई गहनतम दृष्टिकोणबाट अध्ययन अनुसन्धान गरी तत्क्षेत्रमा आफ्नो गर्विलो पहिचान यस संस्थाले बनाउँदै आएको छ। महर्षि महेश योगीले नेपाल वेदभूमि, देवभूमि, ज्ञानभूमि र विज्ञानभूमि भन्दै Nepal to lead the world समेत भन्नुभएको छ। नेपालीहरूलाई शान्ति, प्रकाश र ज्ञान प्रदान गर्न आह्वान समेत उहाँले बारम्बार गर्नुभएको छ। उहाँको महान पदचापलाई संस्थाले शिरोधार्य गर्दै अगाडि बढेको देखिन्छ। Doctor John Heglin, doctor Tony Nader, Raja Kingsley जस्ता विशिष्ट व्यक्तित्वहरूले महर्षि महेश योगीको विचारलाई विश्व समुदायमाझ सुसूचित गराउने कार्य गर्नुभएको छ भने नेपालमा कुशल सामाजिक, शैक्षिक, धार्मिक, राजनैतिक व्यक्तित्व डाक्टर दीपक प्रकाश बास्कोटाले यस संस्थाको जिम्मेवारी ग्रहण गर्दै देशभरिका 88वटा गुरुकुलहरूमा दैनिक रुद्राभिषेक तथा यज्ञ सञ्चालन गराउने सेतुको कार्य गर्दै आउनुभएको छ। नेपाल महर्षि वैदिक फाउन्डेसनका विविध रचनात्मक र ज्ञानात्मक गतिविधिलाई नेपालका विविध विद्यालय तथा विश्वविद्यालयका कार्यक्रममा समाविष्ट गरेको पाइन्छ भने राजनीतिज्ञ, चिकित्सक, प्राध्यापक, कलाकार, इन्जिनियर आदि व्यक्तित्वहरूले भावातीत ध्यान सिक्न र यज्ञ, रुद्राभिषेकादि कार्य गराउन बारम्बार यस संस्थामा आउने गरेको देखिन्छ। आद्यगुरु शङ्कराचार्य र ब्रह्मानन्द सरस्वतीलाई विशिष्ट स्थान दिने महर्षि महेश योगीको भावातीत ध्यानलाई वैज्ञानिक दृष्टिकोणबाट खोज, अनुसन्धान र व्यवहारमा उतार्न प्राथमिकता दिने यस संस्थाले वैदिक वास्तु र आधुनिक इन्जिनियरिङ विषयलाई समेत गहन रूपमा ग्रहण गरी तदनुरूपका आवास तथा यज्ञशालाहरू निर्माण गरी आदर्श पहिचान प्रदान गरेको छ। वेदलाई पूर्ण विज्ञान र ज्ञानका माध्यमबाट हेर्नुपर्छ भन्दै दैनिक सयौं गुरुहरूद्वारा रुद्राभिषेक तथा हवनादि कार्य समेत यस संस्थाले गर्दै आएको छ, जसलाई स्पेस 4K टेलिभिजनले प्रातः 6 बजेदेखि 7 बजेसम्म दैनिक प्रसारण गर्दै आएको छ। प्रकृतिको अनुपम नमुना रहेको यस दिव्य भूमिमा प्रवेश गरी पूर्ण व्यक्ति, पूर्ण राष्ट्र तथा पूर्ण विश्व बनाउने महान कार्यमा सबै एकजुट भएर लाग्नुको कुनै विकल्प छैन। जय गुरुदेव।